प्रधानमन्त्रीद्वारा एक्सन रुमबाट राष्ट्रिय गौरवको आयोजना अनुगमन, अवस्था सन्तोषजनक भए पनि अझ तीव्र गतिमा काम गर्न निर्देशन। लेनदेनको विषयमा विवाद हुँदा जनकपुरमा गोली चल्यो, एकजनाको मृत्यु, गोली प्रहार गर्ने व्यक्ति प्रहरी नियन्त्रणमा। काठमाडौँको धर्मस्थलीमा विद्यालयको बरन्डा भत्कँदा 42 विद्यार्थी घाइते, घाइतेलाई बालाजुको ग्रीन सिटी अस्पतालमा उपचारका लागि लगियो। कामदारसँगको वार्तापछि पशुपति आर्यघाटमा हट्यो अवरोध, दाह संस्कार शुल्कमा वृद्धि गर्ने पशुपति क्षेत्र विकास कोषको सहमति। नेपाल बङ्गलादेश संयुक्त प्राविधिक समितिको बैठक सम्पन्न, नेपालको जलविद्युत आयोजनामा लगानी गर्न बङ्गलादेशले देखायो चासो। एसियाकै ठूलो शिला शालिग्राम संरक्षण अभावमा जीर्ण, शिलाभित्र सुन खानिरहेको किम्वदन्ती। राजनीतिमा अपराधीकरण स्वीकार्य नहुने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई, अपराध गर्ने जो कोही कानुनी कटघरामा आउने जिकिर। ओखलढुङ्गाको पूर्वी हिमाली क्षेत्रका भेडीगोठ बेसी झारिँदै जाडो लाग्न थालेपछि बेसीतिर झार्न थालियो। 3 वर्षभित्रमा सबैको घरमा बिजुली पुग्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको दाबी, सरकार दिगो विकासमा लागेको भनाई। सेयर बजारमा नेप्से 7.79 अङ्कले बढ्यो, कारोबार रकम भने बढ्न सकेन। सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेर 70,400 रुपैयाँमा कारोबार, चाँदी एक हप्तादेखि स्थिर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको नयाँ टी20 वरीयता सार्वजनिक, नेपालको स्थान यथावत, एक दिवसीयमा भने 17औं स्थानमा। र रुस र टर्कीबीच सिरियाको कुर्द विरुद्धको सैनिक कारबाहीको विषयमा सम्झौता, दुवै देशले सिरियाको उत्तरी क्षेत्रमा गस्ती गर्ने।